ओम शान्ति। आज 24 जुन छ, मातेश्वरीजीको स्मृति दिवसको उपलक्ष्यमा मम्माको महावाक्य। आजको मुरलीमा गीत छ, मेरा छोटा सा देखो ये संसार है। ओम शान्ति। यो गीत कुन समयको लागि गाइएको हो? किनकि यो सङ्गम समयमा नै हामी ब्राह्मण कुलको यो सानो संसार छ। यो चाहिँ मम्माको महावाक्य हो है, मम्माले बोल्नु भएको, रेकर्डिङ गरेर राखेको, पछि टाइप गरेको। यो हाम्रो कुन चाहिँ परिवार हो त्यो नम्बरवार बताउँछु। हामी परमपिता परमात्मा शिवका नाता नातिना हौँ, ब्रह्मा सरस्वतीका मुख सन्तान हौँ र विष्णु शङ्कर हाम्रा काका हुनुहुन्छ र हामी आपसमा सबै भाइ बहिनी ठहर्यौँ। यो हो आफ्नो सानो संसार। यसभन्दा अगाडि अरू सम्बन्ध रचिएको नै छैन। यस समयको यति नै सम्बन्ध भनिन्छ। हेर हाम्रो सम्बन्ध कति ठुलो अथोरिटीसँग छ। हाम्रो हजुरबुवा हुनुहुन्छ शिव, उहाँको नाम कति महान छ। उहाँ सारा मनुष्य सृष्टिको बीजरूप हुनुहुन्छ। सर्व आत्माहरूको कल्याणकारी हुनुभएको कारण उहाँलाई भनिन्छ हर हर भोलानाथ शिव महादेव। उहाँ सारा सृष्टिको दुःखहर्ता सुखकर्ता हुनुहुन्छ। उहाँद्वारा हामीलाई सुख शान्ति पवित्रताको विशेष हक छ। शान्तिमा फेरि कुनै कर्मबन्धनको हिसाब किताब हुँदैन, तर यी दुवै वस्तु पवित्रताको आधारमा नै प्राप्त हुन्छ। जबसम्म पिताको पालनाको पूर्ण वर्षा लिइँदैन, पिताबाट सर्टिफिकेट मिल्दैन, तबसम्म त्यो वर्षा मिल्न सक्दैन। हेर ब्रह्मामाथि कति ठुलो जिम्मेवारी छ। मलेच्छ पाँच विकारहरूमा मैलिएका अपवित्र आत्माहरूलाई पवित्र फुल बनाउनुहुन्छ। यो जुन अलौकिक कार्यको इनाम फेरि सत्युगको पहिलो नम्बर श्रीकृष्ण पद मिल्छ। अब हेर ती पितासँग तिम्रो कस्तो सम्बन्ध छ। त्यसैले कति बेफिक्र र खुसी हुनुपर्छ। अब हरेकले आफ्नो दिलसँग सोध्नु छ, के म पूर्ण रीतिले उहाँले भने जस्तो भइसकेको छु? सोध्नु पर्यो, आफूलाई सोच्नुपर्छ। परमात्मा बाबा आउनु भएको छ भने उहाँबाट हामीले कम्प्लिट वर्षा लिनुपर्छ। स्टुडेन्टको काम हो सम्पूर्ण पुरुषार्थ गरेर स्कलरसिप लिनु। त्यसैले हामीले पहिलो नम्बरको लटरी किन नजितौँ? त्यो हो विजयमालामा उनिनु। पहिलो कोही छन् जसले दुवैतिरका लड्डु समातेर बसेका छन्, बाँकी कोही छन् जसले दुवैतिरका लड्डु समातेर बसेका छन्। भनेको संसारको हदको सुख पनि लिउँ अनि यतापट्टि ईश्वरीय सुख पनि लिउँ। यस्ता विचार भएकालाई मध्यम र कनिष्ठ पुरुषार्थी भनिन्छ, न कि सर्वोत्तम पुरुषार्थी। बाबा दिन आनाकानी गर्नुहुन्न भने लिनेले किन आनाकानी गर्छन्? त्यसैले त गुरु नानकले भने परमात्मा त दाता हुनुहुन्छ, समर्थ हुनुहुन्छ, तर आत्माहरूको लिने ताकत पनि छैन। उखान छ, देदा दे लिँदा थक पावे। त दिनेवालाले दिन्छन् तर लिनेवाला थाक्छन्। तिम्रो दिलमा आउँदो हो, हामीले किन चाहँदैनौँ होला र हामीले पनि यो पद प्राप्त गरौँ। तर हेर बाबाले कति मेहनत गर्नुहुन्छ, फेरि पनि मायाले कति विघ्न पर्छ। किन अब मायाको राज्य समाप्त हुन लागेको छ। अहिले मायाले सारा सार निकालिदिएको छ। त्यसपछि नै परमात्मा आउनुहुन्छ। उहाँमा सबै सार समाहित भएको छ। उहाँबाट सबै सम्बन्धको रस मिल्छ। त्यसैले नै त्वमेव माता च पिता त्वमेव त्वमेव बन्धु च सखा त्वमेव आदि यो महिमा उहाँ परमात्माको गाइएको हो। त्यसैले बलिहारी यस समयको हो जसमा यस्तो सम्बन्ध भएको छ। त्यसैले परमात्मासँग यति सम्पूर्ण सम्बन्ध जोड्नु छ जसबाट 21 जन्मको लागि सुख प्राप्त हुन्छ। यो हो पुरुषार्थको सिद्धि। तर 21 जन्मको नाम सुनेर शिथिल नहुनु, यस्तो नसोच्नु। 21 जन्मको लागि यति धेरै समयमा पुरुषार्थ, यस समयमा यति धेरै यस समयमा पुरुषार्थ पनि गर्ने, फेरि पनि 21 जन्म गिर्नु नै छ भने सिद्धि के भयो र? तर ड्रामाभित्र आत्माहरूको जति सर्वोत्तम सिद्धि मुकरर छ त्यो त मिल्छ नि। कतिले के भन्छन् रे भने अब अहिले पुरुषार्थ गरेर देवता बन्नु अनि फेरि देवता बनेर नि गिर्नको लागि किन पुरुषार्थ गर्ने? देवता बने पछाडि पनि सतयुगबाट त्रेतायुगमा आउँदा झरिन्छ, त्रेतायुगबाट द्वापरयुगमा आउँदा झरिन्छ भने पुरुषार्थ गरेर के नै फाइदा भएर सधैँ देवता नै भएर बसिराख्न पाइने भए पो पुरुषार्थ गर्नु भन्छन् रे। त बाबा मम्माले भन्नुभयो कि होइन, ड्रामा अनुसार जुन सर्वोत्तम सिद्धि छ त्यसको त अनुभव गरिन्छ नि। बाबा आएर हामीलाई सम्पूर्ण स्टेजमा पुर्याउनुहुन्छ, तर हामी बच्चाहरूले बाबालाई बिर्स्यौँ भने अवश्य गिर्छौँ। यसमा बाबाको कुनै दोष छैन। अब कमी भयो भने हामी बच्चाहरूको पुरुषार्थको कमी हो। सतयुग त्रेतायुगको सारा सुख त यस जन्मको पुरुषार्थमाथि आधारित छ भने किन सम्पूर्ण पुरुषार्थ गरेर सम्पूर्ण पाठ सर्वोत्तम पाठ नखेलौँ? किन पुरुषार्थ गरेर त्यो वर्ष नलिने? मनुष्यले सदा सुखको लागि नै पुरुषार्थ गर्छ। सुख दुःखबाट न्यारा हुनको लागि कसैले पुरुषार्थ गर्दैन। त्यो त ड्रामाको अन्त्यमा परमात्मा आएर सबै आत्माहरूलाई सजाय दिएर पवित्र बनाएर पाठबाट मुक्त गर्नुहुनेछ। यो त परमात्माको कार्य हो। उहाँ आफ्नो निश्चित समयमा आएर स्वयं आएर बताउनुहुन्छ। तर जब आत्माहरूलाई फेरि पनि पाठमा आउनै पर्छ भने किन सर्वोत्तम पाठ नखेल्ने त? ममाले मनुष्य सृष्टिलाई सुखदायक बनाउने बाबालाई थाहा छ मनुष्य सृष्टि सुखदायक कसरी बन्छ। जबसम्म आत्माहरू स्वच्छ बनेका हुँदैनन् तबसम्म संसार सुखदायक हुन सक्दैन। त्यसैले उहाँ आएर सबैभन्दा पहिला आत्माहरूलाई नै स्वच्छ बनाउनुहुन्छ। अहिले आत्माहरूलाई अपवित्रता लागेको छ, पहिला त्यो अपवित्रतालाई निकाल्नुपर्छ। फेरि आत्माको बलले हरेक चिजबाट त्यसको तमोप्रधानता परिवर्तन भएर सतोप्रधानता हुनेछ, जसलाई भनिन्छ सबै गोल्डेन एजड सतयुगमा आउँछन्। त्यसैले यी तत्त्व आदि सबै सतयुगी स्थितिमा आउँछन्। तर पहिला आत्माको स्टेज परिवर्तन हुन्छ। त भन्नुको मतलब के त भन्दा आत्माको सतोप्रधान स्टेज भयो भने आत्माको सतोप्रधान स्टेजले प्रकृतिलाई आफै सतोप्रधान बनाइदिन्छ। त आत्माको जस्तो जस्तो अवस्था हुन्छ यो प्रकृति पनि त्यस्तै त्यस्तै हुँदै जान्छ। अब अहिले आत्माको अवस्था गिरेको छ, जसकारण कलियुगमा सबै तत्त्वहरू पनि प्रकृति पनि दुःखदायक छ भन्नुभयो। त्यसैले आत्माहरूलाई परिवर्तन गर्ने अर्थात् आत्माहरूलाई पवित्र बनाउने अथोरिटी फेरि उहाँ नै हुनुभयो। तिमीले देख्छौ नि अहिले दुनियाँ परिवर्तन हुँदै गइरहेको छ। पहिला त आफूलाई परिवर्तन गर्नु छ। आफूले आफूलाई परिवर्तन गरिसकेपछि त्यसको आधारमा दुनियाँ परिवर्तन हुनेछ। यदि अहिलेसम्म हामीमा फरक आएको छैन, आफूलाई नै परिवर्तन गरेका छैनौँ भने फेरि दुनियाँ कसरी परिवर्तन हुन सक्छ? त्यसैले दिनौँ आफ्नो जाँच गर। जसरी पोतामेल राख्नाले राति आफ्नो खाता हेर्छन् नि, आज कति जम्मा भयो, सबैले आफ्नो हिसाब राख्छन्। त्यसैले यो आफ्नो पोतामेल पनि राख्नु छ, सारा दिनमा मेरो कति फाइदा भयो, कति नोक्सान भयो। यदि नोक्सानमा केही ज्यादा भयो भने फेरि अर्को दिन फेरि होसियार हुनुपर्छ। यसै गरी आफूमा अटेन्सन राख्यौँ भने दिन प्रतिदिन फाइदा हुँदै जानाले त्यो पोजिसनमा पुग्न सक्छौँ। त्यसैले आफ्नो जाँच गरेर परिवर्तन भएको महसुस गर्नु छ। यस्तो होइन हामी त देवता बन्नेछौँ, त्यो त पछि बन्छौँ, अहिले जस्ता छौँ त्यस्तै ठिक छौँ, होइन। अहिलेदेखि नै देवी देवता बन्ने संस्कार धारणा गर्नु छ। अहिलेदेखि जुन पाँच विकारहरूको वश भएर संस्कार चल्दै आएको छ, अब त्यसलाई हेर्नु छ के म यिनीहरूबाट छुट्दै गइरहेको छु? ममा जुन क्रोध आदि थियो त्यो निस्कँदै गइरहेको छ, जुन लोभ वा मोह थियो ती सबै विकारहरू परिवर्तन हुँदै गइरहेका छन्। यदि परिवर्तन हुँदै गइरहेका छन्, छुट्दै गइरहेका छन् भने मानौ म परिवर्तन हुँदै गइरहेको छु। यदि छुट्दै छुट्दैनन् भने सम्झ म आफै परिवर्तन भएको छैन। त्यसैले परिवर्तन भएको महसुस, फरक महसुस गर्नुपर्छ, आफूमा परिवर्तन गर्नुपर्छ। यस्तो होइन सारा दिन विकारी खातामा नै चलिरहने, तर सम्झने मैले त कुनै राम्रो दान पुण्य गरेँ पुग्यो, होइन। राम्रो जुन कर्मको खाता चल्छ त्यसमा हामी सम्हालिनुपर्छ। हामीले जे जति गर्छौँ त्यसमा कुनै विकारको वश भएर आफ्नो विकर्मको खाता बनाउँदैनौँ, यसमा आफूलाई सम्हाल्नुपर्छ। यसको सारा पोतामेल राख्नु छ र सुत्नुभन्दा पहिला 10-15 मिनट आफूलाई हेर्नुपर्छ, मेरो सारा दिन कसरी बित्यो। कतिले त नोट पनि गर्छन्, किनकि शिरमा जुन पछिल्ला पापहरूको बोझा छ त्यसलाई पनि मेटाउनु छ। त्यसको लागि बाबाको आदेश छ मलाई याद गर, त्यसमा पनि मैले कति समय यादमा दिएँ। यदि यो चार्ट राख्नाले अर्को दिनको लागि सावधान रहनेछौँ, यसरी सावधान रहँदा रहँदै फेरि सावधान हुनेछौँ, फेरि हाम्रो कर्म राम्रो हुँदै जान्छ र फेरि कुनै पनि पाप कर्म हुँदैन। त्यसैले पापबाट त बच्नु छ नि। अच्छा, मिठी माका मिठा मिठा प्यारा बच्चाहरूप्रति गुड मर्निङ एवं नमस्ते। हामी बच्चाहरूको पनि मम्मालाई, बाप दादालाई गुड मर्निङ, याद प्यार, नमस्ते, मम्मा बाबा नमस्ते। त सन्देशीद्वारा चाहिँ मातेश्वरीजीको लागि आएको सन्देश, अव्यक्त सन्देश। छोरी श्री राधे, हेर तिम्रो पासमा को आएर पधार्नु भएको छ, कति ठुलो ताकतले तिमीसँग बातचित गरिरहेको छ। मेरो आगमनको रहस्यबाट तिमीले आफूलाई पनि जान्न सक्यौ, आउनेवालाको पोजिसनसँग आफ्नो पोजिसन वा पदलाई पनि जान्न सक्यौ। हे राधे छोरी, तिमीले मेरो जलवा हेर्न चाहन्छौ? मैले चाहेँ भने एक सेकेन्डमा विनाश गराउन सक्छु, तर गर्दिनँ, किनकि विराट फिल्म अनुसार जुन जुन कर्तव्य जस जसद्वारा जसरी प्ले हुन्छ त्यो अवश्य त्यसरी नै प्ले हुनेछ।
ए भन्नुको मतलब मम्माले शरीर नछोडिकन आएको सन्देश रहेछ यो। सन्देशीको तनद्वारा सरस्वती मासँग अव्यक्त प्रभुको मिलन एवं संवाद। भन्नुको मतलब मम्माले शरीर नछोड्दैखेरि सन्देशीको शरीरमा बाबा आएर कुरा गर्नु भएको रहेछ है। कुरा बुझ्नुभयो नि? मम्मा साकारमा हुँदैखेरि सन्देशीको शरीरमा बाबा आएर कुरा गर्नुभएको रहेछ। मैले चाहिँ सोचेको थिएँ मम्माले शरीर छोडे पछाडिको अव्यक्त महावाक्य होला भनेर, होइन रहेछ। आउनेवालाको पोजिसन, मम्माले शरीर छोडेको त धेरै भयो, सन् 1965 जुन 24मा छोड्नु भएको, अनि पछाडि त 35 वर्ष थियो, 24 वर्ष थियो, लगभग 35 र 24ले कति भयो, 59 60 कति वर्ष भइसक्यो मम्माले शरीर छोडेकै।
मम्माले शरीर छोडे कति भयो?
आउनेवालाको पोजिसनसँग आफ्नो पोजिसन अथवा पदलाई पनि जान्न सक्यौ। हे राधे छोरी, तिमीले मेरो जलवा हेर्न चाहन्छौ, मैले चाहेँ भने एक सेकेन्डमा पनि विनाश गराउन सक्छु। परमात्माले मम्मासँग कुरा गरिरहनु भएको छ है। परमात्माले सन्देशी दिदी दादीको शरीरमा कसको शरीरमा आउनुभयो र सन्देशीको नाम त लेखेको छैन यहाँ, सन्देशीको शरीरमा आउनुभयो र यसै गरी हामीले जसै गरी यसरी कुरा गर्नुभयो भगवान्ले मम्मासँग गरेको कुरा होइन। मैले चाहेँ भने एक सेकेन्डमा विनाश गराउन सक्छु भन्नुभयो मम्मालाई परमात्माले, तर गर्दिनँ, किनकि विराट फिल्म अनुसार जुन जुन कर्तव्य जस जसद्वारा जसरी प्ले हुनु छ त्यो अवश्य त्यसरी नै प्ले हुनेछ। अनादि कायदा कानुन जान्ने अव्यक्त प्रभु नै आएर अनादि कायदाको पहिचान दिनुहुन्छ। यो सारा सृष्टिको अनादि खेल स्टेजमा प्ले हुन्छ, त्यसैले प्र्याक्टिकल प्ले हुनमा समय लाग्छ। यदि यति वर्षको खेल एक सेकेन्डमा पुरा गरिदियौँ भने बाँकी के खेल चल्छ? त्यसैले जुन जुन तकलिफ जसरी जसरी हेर्नु वा सहनु गर्नु छ त्यो त्यसरी नै अनौठो रहस्यले रिपिट हुन्छ। यो अटपटे रिपिटेसन हो, जसलाई हे प्यारी मम्मा राधे तिमी र म हेरेर कति हर्षित हुन्छौँ। यस विराट ड्रामामा सबै पार्ट टेस्ट लिनेवाला बनेका छन्। यो खेल चलाउनेवालाले यदि चाहनुभयो भने एक सेकेन्डमा यो ड्रामालाई ड्रप गरेर फेरि नयाँ क्रमबाट सुरु गरिदिन सक्नुहुन्छ, तर गर्नुहुन्न, किनकि ईश्वरले पनि यस साधारण रीतिले कर्तव्य चलाउनुपर्छ। स्वयं सर्वशक्तिमान ईश्वर निराकार साकार शरीरमा हुनुहुन्छ, तर साधारण भेषमा। यही भुलभुलैयाको खेल हो, जसलाई जसले जसरी जान्दछ उही जानी जानहार हुन्छ। राधे छोरी राधे छोरी श्री राधे, प्रिय वत्सहरूले यो सहन गर्ने मार्ग पनि अवश्य तय गर्नु छ। यद्यपि मैले चाहेँ भने आफ्ना वस्त्रहरू, वत्स भनेको बच्चाहरूप्रति यसको सहज मार्ग पनि बनाउन सक्छु, किनकि साक्षात्कार गराउने चाबी मेरो हातमा छ। यदि कुनै पनि धनवान भक्तलाई कुनै देवताको साक्षात्कार गराइदिउँ भने उसले आफ्नो सारा धन लिएर यज्ञमा आएर स्वाहा गरिदिन्छ, किनकि ईश्वर त धनवानहरूका पनि धनवान हुनुहुन्छ। तर म तिम्रो पिताले चाहे भने म आफ्नो भिखारी बच्चाहरूलाई प्रिन्स र प्रिन्सेस बनाऊ, त्यसैले तिमीले सबै सहन गरेपछि नै प्रिन्स प्रिन्सेस बन्नेछौ। म तिम्रो पितालाई थाहा छ बच्चाहरूले यो सहन गर्ने मार्ग अथवा अवश्य तय गर्नु छ, किनकि सहन गर्नु यो ईश्वरीय र दैवी गुण हो, जसमा नै खुसी समाहित छ। यो गुणबाट ईश्वरीय सुख महसुस हुन्छ। सहन गर्दा पनि तिमीले कति मोज मनाउँछौ, यही गोपनीय ज्ञान हो। यस्तो अनासक्त योगीले नै स्थायी सुख प्राप्त गर्छ। अहिले परीक्षाहरूको समय नजिक आइपुगेको छ। हरेक बच्चाले आउने परीक्षाहरूलाई इन एडभान्स पहिल्यै सामुन्ने राखेर त्यो अभ्यास चल्दै जानु छ, अभ्यासमा चल्दै जानु छ। हुन त कुनै पनि बच्चाहरूलाई खानपान इत्यादि नमिल्न सक्छ, तर आफू बेपरवाह बादशाह भएर उभिनु उपस्थित हुनु छ। यस्तो आफ्नो सुन्दर अवस्था धेरै समयदेखि लिएर धारण गर्नु छ। यदि कसैले सम्झन्छ समयमा त्यो समयमा आफै जानेछु, यो सम्झेर बस्नु आफूलाई धोका दिनु हो, किनकि त्यो त्यसैले पहिलादेखि नै सावधान भएर रहनु छ। मेरा प्यारा बच्चाहरू यादमा त बस्छन्, तर अहिलेसम्म त्यो लाइटको तेज मेरो वतनसम्म आइपुगेको छैन। हरेक बच्चा जब लाइट स्वरूप भएर उपस्थित हुनेछन् तब उनीहरूको युवकको तेज मेरो वतनमा आउनेछ, अनि मात्रै ती हरेकको सम्पूर्ण लाइट उनीहरूमा प्रवेश हुनेछ। त्यस समयमा नै फेरि शक्तिहरूको महिमा निस्कनेछ। त्यसैले हरेक आफ्नो निश्चयमा स्थिर हुनु छ, जसलाई मैले नै ओह्राल्न खोजेँ भने पनि ओह्राल्न नसकुन्। भन्नुभन्दा भगवान्ले आएर परीक्षा लिनुभयो भने नि हामी तल गिर्नु छैन भन्नुभयो। हे शिरोमणि भक्त राधे, शक्ति राधे, हे शिरोमणि शक्ति राधे, ममसँग कुरा गरिरहनु भएको छ नि त बाबाले। शक्तिहरूलाई ज्ञान निष्ठा योग बलमा र मुखबाट ज्ञान मुरली बजाउनमा तयार रहनुपर्छ। तिमीले आफ्नो एकरस ईश्वरीय दृष्टिले हरेकलाई निहालेर आफ्नो मधुर वाणीबाट पहिचान दिनु छ, म को हुँ र मेरो पिता को हुनुहुन्छ। कसरी ब्रह्मामा भगवान प्रत्यक्ष हुनुभएको छ, जसले यस अन्त्यको समयमा आसुरी दुनियाँलाई खतम गरेर आफ्नो निजी देश दैवी दुनियाँमा लैजाँदै हुनुहुन्छ। हे छोरी राधे, जब हरेकको अवस्था दीपक ललाट समान स्तरीयमा रहनेछ तब सूक्ष्म अन्तःप्रेरणाहरूलाई समातेर आफ्नो कार्य सम्पूर्ण रीतिले सिद्ध गर्न सक्नेछन्। जति ज्ञान अनुसारको अवस्था हुनेछ त्यति नै प्रेरणाहरूलाई समात्न सक्नेछन्। जसरी बाबाले भनेको ज्ञान अनुसार हाम्रो अवस्था हुन्छ, माथिबाट बाबाले जे जे टचिङ गराउनुहुन्छ त्यो हामीलाई अनुभव हुन्छ, महसुस हुन्छ, समात्न सक्छौँ प्रेरणालाई। जति त्यो अवस्थामा लगातार रहनेछन् त्यति सम्पूर्ण प्रेरणाहरू टच हुन सक्नेछन्। अहो छोरी राधे, मेरो स्वरूप त हेर, के बच्चाहरूले मेरो स्वरूपलाई देख्न सक्दैनन्? कसरी अखण्ड ज्योति तत्त्वबाट म आएर साक्षात प्रवेश भएर कुरा गर्छु। मबाटै यी सबै साक्षात्कार हुन्छन्, किनकि म नै सबैको मूल समूह हुँ। हेर, प्रकृतिको बीचमा चम्किन्छ ज्ञान लाइट। प्रकृतिको बीच भनेको ब्रह्मा बाबाको शरीर त प्रकृति भयो नि त। बच्चाहरूले केवल यो विचार गर्नु छ, आहा, जसलाई सारा सृष्टिले पुकारिरहेको छ उहाँ स्वयं सर्वशक्तिमान ज्ञानमा यज्ञमा ईश्वर, सर्वशक्तिमान ईश्वर यज्ञमा हामी बच्चाहरूको सम्मुख आएर पधार्नु भएको छ। उहाँको शीतल गोदमा बस्नाले हृदय शान्त हुन्छ। यदि रचनाका रचयिता मिल्नुभयो भने फेरि उहाँलाई छोडेर उहाँको रचनामा किन जाउँ? हाइएस्टमा हाइएस्ट अथोरिटी, सर्वशक्तिमा सर्वशक्तिमान मालिक जसबाट सर्वशक्तिहरू प्रकट भएका छन्, उहाँको पहिचान भएपछि यो गोद छोड्नु असम्भव हुनेछ। जब the creator भनेको रचयिता को पहिचान भएपछि त बुझ्न सक्छन् उहाँ को हुनुहुन्छ। बुझ्यो शिरोमणि राधे भन्नु। अच्छा वरदान छ। सदैव अतीन्द्रिय सुखको झुलामा झुल्ने सङ्गमयुगका सर्व अलौकिक प्राप्तिहरूबाट सम्पन्न भव। जुन बच्चाहरू अलौकिक प्राप्तिहरूबाट सदैव सम्पन्न छन् उनीहरू अतीन्द्रिय सुखको झुलामा झुल्छन्। जसरी जुन अति प्यारो बच्चा छ उसलाई झुलामा झुलाइन्छ, यसैगरी सर्वप्राप्ति सम्पन्न बच्चाहरूको झुला अतीन्द्रिय सुखको झुला हो। यही झुलामा सदैव झुलिराख, कहिल्यै पनि देह अभिमानमा नआऊ। जसले झुलाबाट तल ओर्लेर धरतीमा पाउ राख्छन् उनीहरू मैला हुन्छन्। उँचाभन्दा उँचा बाबाका स्वच्छ बच्चाहरू सदैव अतीन्द्रिय सुखको झुलामा झुल्छन्, उनीहरूले माटोमा पाउ राख्दैनन् भनेको बुद्धिलाई तल संसारमा फसाउँदैनन्। स्लोगन, म त्यागी हुँ, यस अभिमानको त्याग नै सच्चा त्याग हो। ओम शान्ति।